हजुर।
अब दुई चारवटा क्वेसन त अब मैले तिर्साउनै पर्छ, तपाईँले भयो भन्दा पनि होइन।
हो र दाजु, हुन्छ।
सुरुवाती दिन जुन फर्स्ट डेको दिन होइन, तपाईँ आउनुभएको थियो,
हजुर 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 दाजु, आएको थिएँ।
घन्टीले लिड गर्दाखेरि होइन तपाईँलाई कस्तो भयो?
हजुर हजुर।
मुटु ढुकढुक ढुकढुक भयो कि पहिल्यै थाहा थियो कि माटोले चाहिँ फिल्म जस्तै होइन हिरोको पालो पछि हो भन्ने खालको लागेको थियो कि के थियो, कि डर पैदा भएको थियो कि?
यस्तो हो, थाहा थियो होइन, त्यसो डरहरू केही थिएन। अब हामी भोट माग्नु हिँडेकै हो, प्रचार प्रसारमा हिँड्दा चाहिँ जति जनताहरूको हामीले भावनाहरू बुझ्दा चाहिँ माटोलाई नै दिने भन्नुभएको थियो। अनि हार जित त भइहाल्छ जसको जो भए पनि होइन। तर त्यस्तो घन्टी नै जिते पनि हामी ढुकढुक पनि होइन, जो जिते पनि हामी खुसी नै छौँ मेन भनेको होइन। तर पनि हामीले चाहिँ दिदीहरूसँग हिँडेको थियौँ प्रचार प्रसारको लागि। मेन भनेको गाउँ एरियाको दाजु आमा बाउहरू चाहिँ एकदम राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो होइन?
हजुर, अनि गाउँ धरान हजुर, हामी चाहिँ त्यता हिँड्यौँ।
जुन तपाईँहरू गाउँ गाउँमा होइन यस्तो अप्ठ्यारो बाटोमा पनि होइन तपाईँहरूको टिम लिएर चुनाव प्रचार प्रसार गर्नुभयो, त्यो अनुसार अहिले भोट आयो?
हजुर हजुर, आयो धरान 4 सबै घरतिरै गएको हामी।
आयो है?
धरान 4बाट मजाले नै भोट आयो, धरान 5बाट पनि राम्रो भोट आयो।
हजुर।
जुन जुन हामी सक्दो हामी यो प्रचार प्रसारमा चाहिँ अब हाम्रो सर्वोच्च नेता हर्क साम्पाङज्यू चाहिँ अर्कै लिड गर्नुभयो भने हामीले अर्कै लिड गऱ्यौँ होइन। त्यस्तै तरिकाले हिँड्दा चाहिँ हर्क साम्पाङज्यू उहाँ नपुगेको ठाउँमा हामी पुगेको थियौँ। हामीले त्यो ठाउँबाट चाहिँ आश थियो, आश छ अझै पनि, अझै आउनु बाँकी छ।
ए भनेपछि अपेक्षा तपाईँहरूले अपेक्षा गरे अनुसार नै भोट आयो होइन?
हजुर हजुर, आयो फेरि अब अझै पनि छ बाँकी।
अझै पनि अब थुप्रै थुप्रै बाँकी छ होइन?
हजुर हजुर भाइ,
के छ अहिले 5100 भन्दा पनि माथि लिड गरिरहेको छ माटोले, दोस्रोमा घन्टी छ होइन रासोपाको।
हजुर हजुर हजुर।
के छ अब अझै जित्ने सम्भावना चाहिँ कतिको छ कि अब जित्छौँ नै भन्ने खालको छ, के छ तपाईँलाई लागेको कुरा भन्नु?
धरानमा चाहिँ सुनसरी 1मा 100% जित्नै पर्ने हो माटो चाहिँ। हजुर, पर्ने हो।
जित्नै पर्ने
हजुर, जनताहरूको मुखबाट प्रायः माटोले नै भोट दिने भनेर चाहिँ सुनियो, त्यही भएर जित्नुहुन्छ।
हो,
हामी जनताहरू जित्नुहुन्छ।
जित्ने हुन्छ है।
श्रम संस्कृति पार्टीको जो जतिले भोट दिनुभएको छ, नेताभन्दा पनि जनतालाई चाहिँ धन्यवाद दिन चाहन्छु।
अहिले देशैभरि चाहिँ सोचेभन्दा परिणाम अर्कै आइरहेको छ होइन?
हजुर हजुर
पहिला चाहिँ पुरानै पार्टीहरूले चाहिँ नि निकै सिट ल्याउने गर्थ्यो भने अहिले चाहिँ नयाँ पार्टी जुन घन्टी छ होइन, अब तपाईँहरूको पार्टी पनि श्रम संस्कृति पनि पार्टीको पनि राम्रै छ, विभिन्न क्षेत्र जिल्लामा अहिले लिड गरिरहेकै अवस्था छ होइन, न्युजहरूमा हामी देखि नै रहेको छौँ।
हजुर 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 हजुर
घन्टीको त झन् एकदमै ठुलो होइन सङ्ख्यामा अहिले चाहिँ लिड गरिरहेको छ।
हजुर हजुर।
भनेपछि तपाईँहरूलाई यो एक नम्बर क्षेत्रमा कुनै डर भर केही छैन होइन?
छैन, डर छैन।
डर छैन, ढुक्क हुनुहुन्छ,
हजुर, छैन। हजुर हजुर, ढुक्क, एकदम मन ढुक्क छ।
मन ढुक्क छ है,
हजुर हजुर, हो, साथी छातीमा हात राखेर भन्छु, मन चाहिँ ढुक्कै छ।
ढुक्कै छ है।
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यही अन्त्यमा म सबैभन्दा मेन चाहिँ भनेको म जनतालाई नै धन्यवाद दिन चाहन्छु। जति भोट मतदान गर्नुभयो जनताहरूले, जुन ठाउँमा माटो हाम्रो सरस्वती पार्टीले भोट दिएर जिताउनु हुँदैछ, उहाँ मेन जनताहरूलाई नै एकदम धेरै धेरै धन्यवाद उहाँहरूलाई भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरू सबैलाई हस्, धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ समला बहिनी हुनुहुन्थ्यो, उहाँ समानुपातिकको क्यान्डिडेट पनि हुनुहुन्छ।
हजुर।
त्यो भएर पनि यहाँनिर माहौल अहिले राति बेलुका भएर पनि यहाँनिर श्रमदाता र एकदमै शुभचिन्तकहरूको भिडभाड यहाँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, भरिभराउ छ अझै पनि, रात परिसकेको छ। राति भए तापनि चासोको एकदम चासो लिएर उत्सुकताका साथ यहाँनिर पर्खिरहेको छ, मत परिणाम कतिखेर एनाउन्स हुन्छ भनेर पर्खिरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, यसरी ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ। यहाँ हाम्रो सर नमस्कार है, तपाईँसँग हाम्रो भेट करिब करिब यो पहिलो हुनसक्छ होइन? होइन, मिडियामा चाहिँ पहिलो हुनसक्छ होइन, भेट त भइ नै राखेको छ, तर तपाईँ हाम्रो वार्ता भएको छैन होइन। अलिकति लाइटले पनि अप्ठ्यारो गर्दो रहेछ। के छ सर, अहिले चुनावीको पनि मत परिणाम करिब करिब आइसकेको छ, 12 11को आइसक्यो नि,
11 अब 12को चाहिँ सुनाउनु बाँकी छ होइन, उयो गनिसक्यो, अब यहाँ सुनाउनु मात्र बाँकी छ।
12को तयारी बाँकी छ होइन?
12 भन्ने चाहिँ भित्रबाट आएको छ कुरा होइन, त्यति नै हो अहिले त।
सुनाउन मात्रै बाँकी छ भने। हजुर, तपाईँ कुन वार्डको हुनुहुन्छ?
म यहीँ 8 हो।
ए, 8को हुनुहुन्छ भनेपछि अघि नै आइसकेको छ, मत परिणाम पनि आइसकेको छ।
अघि आइसक्यो
तपाईँहरूले यो जुन धरानमा होइन श्रमदान अभियान चलाउनु भएको छ लामो समयबाट होइन, अध्यक्ष हर्क साम्पाङसँगै तपाईँ पनि सुरुवाती दिनबाटै हुनुहुन्छ, जुन मैले बुझेअनुसार, म गलत छुइनँ भने होइन।
सुरुवात। हजुर
अहिले एकदमै छोटो समय 3 महिना 3.5 महिनामा चाहिँ श्रम संस्कृति पार्टी माटो चिन्ह लिएर चुनावी माहौलमा होमिनु भयो होइन।
हजुर
सोचे जस्तो परिणामहरू आउँदैछ, के छ?
आइरहेछ, किनभने हामीले अब राष्ट्रिय पार्टी हुन्छ भन्ने चाहिँ आशा थियो, सायद हुन्छ जस्तो लाग्यो मलाई।
हो,
अब सामान्य पार्टीहरू बन्नु बाँकी छ होइन, यहाँबाट
बाँकी छ, अहिले निकै ठाउँमा अहिले लिड गरिरहेको छ होइन, आउँदैछ।
लिड गर्दा आउँदैछ बिस्तारै। अब उता हुन त उता सुबाङ भाइलाई पनि त्यहाँ माटोले गाह्रो गाह्रो बनाइरहेछ भन्ने सुनेको छु होइन।
हजुर,
अब भरे परिणाम त कस्तो आउला होइन, तर मत त सबै ठाउँमा मत गर्दा त राष्ट्रिय पार्टी त हुन्छ।
र
तर अलिकति हाम्रो अगाडि टाइम भएको भए चाहिँ जस्तै 1 वर्ष 8-9 महिना नै टाइम भएको भए चाहिँ धेरै नै धेरै सिट आउँथ्यो।
भने तपाईँहरूले झन् धेरै सिट जित्ने सम्भावना थियो होइन?
अब सिट आउँथ्यो, त्यही पनि हामी खुसी नै छौँ, यतिको राम्रै छ
थोरै समय थोरै अवधिमा पनि तपाईँहरूले सोचे जस्तो परिणाम ल्याउनु सक्नुहुन्छ होला भन्ने चाहिँ तपाईँले अटकल गर्नुभएको छ होला, अनुमान गर्नुभएको छ होइन?
गरिरहेको छु। अब अहिले फेरि अब यहाँनिर
के छ यो 1 नम्बर क्षेत्रमा चाहिँ जित्ने कतिको सम्भावना छ?
अब धेरै नै उयो छ, आस्था छ, किनभने अहिले 5,000को लिड भएको छ। धरानभित्रबाट चाहिँ जस्तै अब 10,000 जस्तो चाहिँ लिड हुन्छ होला भन्ने चाहिँ हामीले आशा गरेको छ।
ए, अनुमान गर्नुभएको छ तपाईँहरूले।
त्यस पछाडि बोरा क्षेत्रमा चाहिँ अब हामी पनि त्यहाँको त बासिन्दा होइन, अब घर दैलो हिँड्दा चाहिँ अलिकति उहाँहरूले जुन कुराहरू राखेको थियो नि हामीलाई, जस्तै हाम्रो हर्क साम्पाङ राईज्यूलाई राखेअनुसार अब उहाँहरूले के भन्नुभयो भने तपाईँलाई चाहिँ एकपल्ट हामी पत्याउनु सक्छौँ, किनभने तपाईँले धरानमा 3 वर्षमा धेरै काम चाहिँ गर्नुभएको छ, त्यही भएर एकपल्ट विश्वास गर्छु, तपाईँले चाहिँ फल्ना फल्ना काम चाहिँ गरिदिनु पऱ्यो, हाम्रो बाटोहरू बनाइदिनु पऱ्यो भन्ने कुराहरू आएछ।
हो, हजुर, हो, हो,
अनि सरले पनि अब हुन्छ म त्यो अवश्य गर्छु भनेको छ।
हो।
तर अब मत चाहिँ अब के हुन्छ अब हेरौँ न होइन, मत त अनि रातारातै बदलिँदो रहेछ होइन।
अब अझै पनि बदलिन्छ होइन? अहिलेको जुन माहौल छ होइन, जुन अहिले नयाँ पार्टी तपाईँहरू र चाहिँ घन्टीको छ होइन, दुईवटा चाहिँ अत्यन्तै नयाँ भनौँ, घन्टी त अब पुरानै नै हो, पुरानै नै हो होइन, पुरानै नै हो, नयाँ चाहिँ तपाईँहरू हुनुहुन्छ होइन?
हजुर घन्टीले त अब 3 वर्ष बढी भइसक्यो नि, नयाँ त पक्का फ्रेस चाहिँ हो। अब उनीहरू त अब पुरानै भइसक्यो, 3 वर्षै भइसक्यो होइन।
हो,
त्यो हो कि भन्नुहोस् न, तपाईँलाई पनि थाहा छ नि त्यो त।
हो, पुरानै पार्टी भइसकेको हो।
अब लगभग हर्क साम्पाङले मेयर जितेपछि उनीहरूले खडा गरेको पार्टी हो अनि 3 वर्ष त भइसक्यो नि त उनीहरूलाई।
हो, हजुर,
त्यसमा चाहिँ अझै बालेन शाह पनि आइदियो, फरक भयो।
आइदियो। त्यसले गर्दा पनि जस अनुमान लगाएको अपेक्षा गरेको भन्दा चाहिँ बिल्कुलै परिणामहरू अर्कै आइरहेको छ होइन, नसोचेको आइरहेको छ।
अलिकति फरकै नसोचेकै उनीहरूले त अब
पुरानै पार्टीहरूलाई चाहिँ किनारा लाएर चाहिँ होइन, भनौँ न घन्टीभन्दा पुरानै पार्टीलाई किनारा लाएर अनि उहाँहरूकै अहिले निकै ठाउँमा लिड गरिरहेको छ र जिती पनि रहेको छ।
घन्टी चाहिँ पार्टीलाई निकै निकै ठाउँमा विश्वासै नगर्ने गरी जितेर गइसक्यो नि, जिती
त्यो माहौल हेर्दाखेरि त कता कता अलिअलि त डर भइरहेको थियो नि तपाईँहरूलाई होइन?
झड्का चाहिँ लागिरहेछ, जित्छौँ नै भन्ने चाहिँ अहिले नै अब नभनौँ न।
झड्का, अझै पनि यकिन त छैन नि होइन?
5-6 हजारको मत बढी छु, मतले 5,000 ले अगाडि छौँ, त्यही पनि अब गर्नु अझै बाँकी छ क्या।
बाँकी छ।
किनभने अब देशभरिको अहिले निर्णय भएको हिसाबले त अलिकति मनमा फरक चाहिँ टेन्सन चाहिँ भइरहेछ।
ढुक्कसँगले बस्ने अवस्था त छैन नि होइन?
अवस्था छैन किनभने अब धरानभित्र मात्र भए त
भने फाल्टै कुरा हुन्थ्यो होइन?
ठिकै थियो, अब बोरा पनि जोड्नु त्यहाँ पनि 20,000 कति छ सबै गरेर, जस रामधुनी बोरा क्षेत्र गरेर 20,000 कति छ क्या, त्यो मत त अनि फेरि धेरै नै हो नि त होइन।
अब बराको रामधुनी, हो,
यो 5,000को
रामधुनी र बरा क्षेत्रबाट मिक्स भोट आयो भने तपाईँहरू ढुक्कै होइन? तर तपाईँको यहाँ अहिले जुन आइरहेको छ नि माटो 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 घन्टी घन्टी भएर आउँदैछ नि त होइन?
एकलौटी खालको
त्यो हिसाबले आइदियो भने त तपाईँहरूलाई पनि खतरा छ होइन?
खतरै खतरै छ।
सोचे छैन।
स्योर भन्ने चाहिँ अब अहिले नै चाहिँ भन्नु मिल्दैन। मैले चाहिँ त्यो देखेँ, तर हामी एक्साइटिङ छौँ होइन। अहिले सायद मलाई जहाँसम्म लाग्छ नेपालभरि र देश विदेशको अहिले केन्द्रबिन्दु चाहिँ धरान बनिएको छ।
किनभने यहाँ हर्क साम्पाङ राईज्यू उठिरहेछ नि त, त्यही भएर अलिक सायद एकदम उयो छु, एक्साइटेड छु।
हजुर, तपाईँहरूले प्रत्यक्ष भन्दा पनि समानुपातिकमा चाहिँ धेरै भोट आउँछ भन्ने कुरो पनि आइरहेको छ नि, के छ?
तर परिणाम त्यो चाहिँ छ, त्यो चाहिँ मैले पनि सुनेको थिएँ होइन। यो चितवनहरू कता कता जाँदाखेरि चाहिँ अब सामुन्ना पार्टीबाटै तपाईँहरू चाहिँ आउनु सक्छ है धेरै भन्ने कुरा चाहिँ थियो। अब खोइ अब त्यो जान्ने भर्खर खोलेको पार्टी 3 महिना जस्तो सक्नु त आओस् भन्ने छ होइन।
अब परिणाम आएपछि मात्रै थाहा हुन्छ होइन?
आइदियो भने अब राम्रै नै हो, हामीलाई राम्रै हुने हो।
हजुर, ल अन्तिममा के भन्न चाहनुहुन्छ?
हामी यस्तो छौँ, अब जसले चाहिँ भने सर्वम नेपालीले जुन अहिले चुनावको होइन जुन निर्णय गरेर मत दिएको छ त्यसको चाहिँ हामी सधैँ होइन कदर गर्छौँ। चाहे घन्टीले नै जितेर आओस् नेपालभरि, त्यसलाई चाहिँ हामी मान्छौँ, कदर गर्छौँ है। किनभने यो हाम्रो अधिकारको कुरा हो मत है। तर जसले जे गरे पनि देश चाहिँ बनाउनु पऱ्यो, पहिला जस्तो बोलेर चाहिँ हुँदैन।
बनाउनु पर्यो।
अब काम गरेर उहाँहरूले चाहिँ देखाउनु पऱ्यो है होइन।
हजुर
मेरो भनाइ त्यही छ। अब यहाँ हाम्रो हर्क साम्पाङ सर पनि गयो भने उहाँले नि सांसद गएर गर्नै पऱ्यो होइन।
हजुर, चेन्ज चाहिँ ल्याउनै पर्यो जसरी पनि।
चेन्ज चाहिँ ल्याउनै पऱ्यो क्या, चेन्ज चाहिँ ल्याउनै पऱ्यो। उनीहरू गए पनि यहाँबाट पनि
हजुर, ल हुनु पर्यो।
त्यो चाहिँ हुनु पऱ्यो।
हजुर हजुर, हजुरको शुभ नाम?
म त्यति नै छ। अब उहाँहरूलाई मेरो नाम हर्क लिम्बू।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
हेलो, अहिलेसम्म गनेको मत 32,753।
कसको?
अहिलेसम्म हामीले गनेको मत 32,753। कुल सदर मत 31,263। कुल सदर मत 31,263। कुल बदर मत 1,490 रहेको अवस्था छ। अब कुन उम्मेदवारले कति पाउनुभयो भने यस प्रकार छ। सूर्य 2,131, रुख 1,553, पाँच कुने तारा 2,319, घन्टी 9,461, हलो 599, ढल्केको छाता 21, मादल 30, कुखुराको भाले 17, गिटार 29, घर 11, दाप सहितको खुकुरी 27, मान्छेले काँधमा बोकेको ढुङ्गा 37, ढाका टोपी 73, अञ्जलीमा रहेको माटो, अञ्जलीमा रहेको माटोको 14,512, 14,512, घोडा 3,
ल माटोमय छ।
घोडाको गोलो घुँडाभित्र बेसार भएको गुराँसको फुल 14, भनिरहेको गुराँसको
के हुँदैछ? के हुँदैछ? माटोको मान्छेहरू उफ्रिएर यहाँ।
मोबाइल 14, कैँची
ल
7, कोदो मुला 22, सिमी 5,
ल माटोको समर्थकहरू, श्रमदाताहरू हेर्नुहोस्, अत्यन्तै ठुलो सङ्ख्यामा छ यहाँनिर। ल हेर्नुहोस् है, ल यसरी छ। माटो अग्र पङ्क्तिमा छ भने दोस्रो घन्टी रहेको छ। ल अहिलेको बेलुकाको मत परिणाम अहिले चाहिँ निर्वाचन अधिकृतले वाचन गरिसकेको छ भने यहाँ हेर्नुहोस्, यहाँका थुप्रै थुप्रै हुनुहुन्छ। ल माटोको समर्थकहरू भोटिङ गरिरहेको अवस्था।
13 नम्बर वार्डसम्म गन्दाखेरि निम्न अनुसारको विवरण हामीलाई प्राप्त भएको छ। हामीले यो 36,580 मत गणना गरिसकेका छौँ। 36,580 कुल सदर मत 34,930 रहेको छ भने कुल बदर मत 1,650 रहेको छ। अब उम्मेदवारहरूले प्राप्त गर्नुभएको मत परिणाम यस प्रकार छ। सूर्य 2356, रुख 1664, पाँच कुने तारा 2519, घन्टी 10,485, हलो 644, ढल्केको छाता 23, मादल 31, कुखुराको भाले 24, गिटार 38, घर 12, डाब सहितको खुकुरी 28, मान्छेले काँधमा बोकिरहेको ढुङ्गा 43, ढाका टोपी 85, ढाका टोपी 85 रहेको छ। यसै गरी अञ्जुलीमा रहेको माटो 16,458 रहेको छ। 16,458।
16,458, 16,458 चाहिँ माटो, अञ्जुली माटोले चाहिँ 16,458। ओ 16,458 माटो अञ्जुलीमा। त्यसलाई हेर्नुहोस् है।
2 4 झोला 43 5 55 रहेको छ। धन्यवाद।
ल 16,458 माटो अञ्जुलीमा। ल 16,458।